बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास धमाकेदार फिल्म बलिदानको चाहिँ धमाकेदार गीत बाङ्गा बाङ्गा आइसकेको छ। अब बाङ्गा बाङ्गा आइसकेपछि साँच्चै नै गीत कस्तो छ त? दर्शकहरूको मन जित्न सफल भयो कि भएन गीतले? यो गीतलाई कसले गाएको छ? समीर भट्टको होइन ब्रेक डान्स छ कि छैन गीतमा? के छ अवस्था? यो गीतले होइन फिल्मको हाइप कतिको बढाउन सक्ला त? यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। साँच्चै नै गीत कस्तो छ? दुधका दुध पानीका पानी रिभ्यू तपाईँहरूलाई दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साँच्चै नै फिल्म बलिदानको हाइप यति धेरै छ कि यति धेरै छ कि गीत कहिले आउला कहिले आउला कहिले आउला भनेर हामीले होइन सन्तोष सेनले कहिले दिन्छन् त बबाल अपडेट भनेर कुरेर बसिरहेका थियौँ कि किन भन्दा गीतको प्रतीक्षा भयङ्कर थियो। हुन त अब फिल्म आउन धेरै समय छैन, पर्सिको दिनमा हलमा हेर्न पाउँछौँ नि होइन, तर पनि माइकल ज्याक्सनलाई हिलादिनेवाला डान्स आउँछ कि आउँदैन भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका थिए र हामीले पनि प्रतीक्षा गरेर बसेका थियौँ। फाइनल्ली गीत आइसकेको छ है। अहिले 5 बजे चलचित्रको गीत बाङ्गा बाङ्गा बोलको गीत आइसकेको छ र गीतको बारेमा चर्चा गर्ने हो भने यो गीतमा सुजन चापागाईले सङ्गीत तथा सुजन र भूषण खतिवडाको स्वर तथा शब्द संरचना हर्ख साउदको रहेको छ। सिनेमामा सार्वजनिक भएको गीतमा चाहिँ हामीले घना जङ्गलमा होइन आदिवासीहरूको बस्तीलाई देख्न पाइन्छ। मुख्य नायिका चाहिँ सन्तोष सेन हुन्छन् जस्तो लाग्छ है। सन्तोष सेन चट्ट बसेका हुन्छन् होइन, यहाँ खोपडी लगाएका हुन्छन् होइन, यहाँ पुरै आँखामा गाजल साजल लगाएका हुन्छन्, डेन्जर लुक्समा देखेका छन् उनी। आदिवासीका बोस होइन उनी नै हुन्छन् जस्तो देखिएको छ। र त्यो हुलमा अर्को एकजना कसलाई हामीले देख्न सकिन्छ भन्दा कोरियोग्राफर समेत रहेका सुनिल छेत्री, उनको पनि बबाल डान्स हामीले देख्न सकिन्छ है, हल्कावाला डान्स देख्न सकिन्छ। त्यसपछि त्यो हुलमा त्यो भिडमा हामीले कसलाई देख्न सकिन्छ भन्दा समीर भट्टलाई। समीर भट्टलाई पनि हामीले देख्न सकिन्छ। हुन त समीर भट्टको एकदमै बबाल डान्स तपाईँहरूले जुन किसिमको सोच्नु भएको थियो त्यस्तो त देखिन्न है। समीर भट्ट चाहिँ लगभग लगभग आधी आधी भइसकेपछि होइन नाच्न सुरु गर्छन् है। गीत आधी आधी भइसकेपछि समीर भट्ट नाच्न सुरु गर्छन्। त्यस्तो समीर भट्टले जुन किसिमको एउटा देखाउनु पर्ने हो नि त्यस्तो चाहिँ अझै देखाएका छैनन्। तर एउटा ब्रेक डान्स बबाल हुनुपर्छ है फिल्ममा। सन्तोष सेनजी ठिक छ, यो चाहिँ कस्तो भन्दा हामीले सोचेको जस्तो एकदमै ढुकचुकु ढुकचुकु ब्रेक डान्स भएन है, तर अर्को एउटा ब्रेक डान्स हुनैपर्छ फिल्मभित्र होइन। समीर भट्टको धमाकेदार के एकदम पुरा जिउसिउ हल्लाउने पुरै होइन, Hrithik Roshan dance, Tiger Shroff dance, Michael Jackson dance चाहिँ फिल्मभित्र हुनैपर्छ। अहिलेलाई भने यो गीत पनि हामीलाई ठिकै छ, हामीले पनि यो गीतलाई मन पराएका छौँ। र विशेष गरी गीत कस्तो छ त होइन त्यसको बारेमा चर्चा गर्ने हो भने गीत ठिकै छ है, एकदमै डेन्जर वाह भन्ने खालको नि होइन, ठिकै ठिकै लाग्यो मलाई गीत होइन। गीत भन्दा पनि मलाई विशेष गरी समीर भट्टको डान्स हेर्न मन लागेको थियो होइन। समीर भट्टको डान्स पनि अब गीतको आधी आधीतिर हल्का फुल्का देखियो होइन, जस अब ठिकै छ। जुन किसिमले हामीले सोचेका थियौँ कस्तो भन्दा अब फिल्मको ट्रेलर त्यस्तो बबाल हेरिएको थियो होइन, अनि आमा भन्ने बोलको गीत पनि डेन्जर थियो होइन, हर कुराहरू बबाल बबाल हेरेर यो गीत हेर्दाखेरि कता कता अलिकति खल्लो चाहिँ लाग्न सक्छ तपाईँलाई, तर पनि नातिनुस्। र यतिको गीतलाई हामीले नराम्रो पनि भन्न मिल्दैन है, बबाल छ गीत, धमाका छ। विशेष गरी फिल्म बलिदानले धमाका मचाउने सङ्केत पनि देखिएको छ। बलिदानको धमाका त अब यस्तो भएको छ कि यस्तो भएको छ कि धमाका पनि पहिलो पटक डराउने अवस्था प्रष्ट देखिएको छ। यो फिल्मको एडभान्स बुकिङ हेर्नुहोस् त्यस्तै छ है। अनि त्यसपछि आएर हलमा सोच हेर्नुहोस् बबाल छ। अरू सँगै रिलिज हुने भनेका चलचित्रहरूको अत्तो पत्तो छैन। यो फिल्मले भने सगरमाथाको शिखर छुन लागिसक्यो। अब हलमा लागेपछि के हुने हो थाहा छैन है। भनेपछि चलचित्रको क्रेज यति बबाल भएको छ कि यति बबाल भएको छ कि बबाल पनि पहिलो पटक डराएको छ, आँधी तुफान आएको छ भन्दा फरक नपर्ला। र यो गीतले चाहिँ फिल्मको हाइप कतिको बढाउला त, यो चाहिँ सबैजनाको चर्चाको विषय रहेको छ। एउटा कुरा के हो भन्दा यो गीत मैले भने तपाईँहरूलाई एकदमै डेन्जर धासु हो भनेर भन्न सक्ने अवस्था पनि छैन, अब एकदमै नराम्रो छ भन्न सक्ने अवस्था पनि छैन। जस गीत चाहिँ ठिकै लाग्यो मलाई होइन। विशेष गरी हाइप त बबाले बढाउँछ, किन भन्दा समीर भट्टको डान्स छ यार। समीर भट्ट आइसकेपछि मैदानमा होइन अब हाइप नबढ्ने त कुरै छैन कि, हाइप त बबालै बढ्छ, धमाकै बढ्छ, आगै बढ्छ, आँधी तुफानै हुन्छ भन्दा फरक नपर्ला। र गीत आइसकेपछि सबैजना खुसी भएका छन्, सन्तोष सेन पनि खुसी भएका छन्। सन्तोष सेनले होइन हरेक अपडेट घन्टा घन्टामा अपडेट दिइरहेका छन्। त्यसै गरी विराज भट्ट हेर्नुहोस्, विराज भट्टले पनि होइन लगभग लगभग कता बुकिङ कस्तो कस्तो भइरहेको छ सम्पूर्ण अपडेटहरू दिइरहेका छन्। सबैजना एकदमै खुसी छन् होइन। ब्रेक डान्सवाला गीत आएको छ, सबैजना होइन धमाकेदार तरिकाले हलमा नाच्नुपर्छ भनेर बिहानदेखि नै चर्चा विचर्चा गरिरहेका थिए है।
मैले त सोचेँ अब नाच्ने गीत भनेपछि त डेन्जरै ढुकचुकु ढुकचुकु होला भनी सोचेको, अब त्यस्तो नभए पनि लगभग लगभग डान्स चाहिँ हानिन्छ है, आज दह्रो डान्स हानिन्छ समीर भट्टको बाङ्गा बाङ्गा गीतमा है। जे भए पनि समीर भट्टले धमाका गरेका छन्, आगो बलेको छ, आँधी तुफान आएको छ भन्दा फरक नपर्ला। र अनि अर्को कुरा के हो भन्दा अब फिल्म आउन धेरै छैन है, अब फिल्म आउन धेरै छैन। पर्सि भनेपछि अब भोलि एक दिन त रह्यो नि, एडभान्स बुकिङ कस्तो हुन्छ, विशेष गरी धमाका हुन्छ कि हुँदैन, रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्छ, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। अब के भनेर यसले पहिलो दिनमा पक्का पनि रेकर्ड तोड्छ यार, हैन। समीर भट्टको फिल्मले हैन पहिलो दिनमा रेकर्ड तोड कमाइ गर्छ, यसमा कुनै दुई मत छैन। कम्तीमा पनि 4 करोड 5 करोडको कलेक्सन गर्छ यो फिल्मले, अझै पनि सो बढ्छ, एडभान्स बुकिङ जबरजस्त गइरहेको छ। अब यी सब कुराहरूलाई हेर्दाखेरि यसले बबाल गर्छ, धमाका मचाउँछ, आगो बाल्छ भन्दा फरक नपर्ला। अब चलचित्रको होइन टिजर हेरियो, ट्रेलर हेरियो होइन, अब गीतहरू हेरियो, सम्पूर्ण कुरा सकियो। अब हलमा सिधै फिल्म हेरिन्छ, कस्तो छ त्यसको पनि दुधका दुध पानीका पानी रिभ्यू हामीले तपाईँहरूलाई कहिले दिनेछौँ भन्दा पर्सिको दिनमा। प्रतीक्षा गर्नुहोस्, पर्सिको दिनको कस्तो धमाका हुँदैछ भनेर सम्पूर्ण कुराको जानकारी तपाईँलाई दिनेछौँ। तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्रको गीत हेर्नुभयो बाङ्गा बाङ्गा कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट बक्समा गएर ह्यासट्याग समीर भट्ट, ह्यासट्याग बलिदान भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।